माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को ग्रेड वृद्धिको परीक्षाको समय तालिका आइसकेको छ। कुन बार कुन सब्जेक्टको इक्जाम हुन्छ सम्पूर्णको तपाईको तालिका आइसकेको छ। साथीहरू, तपाईहरुले अब सरासर पढ्न सुरु गर्नुहोला र तपाईको इक्जाम कहिले हुन्छ सम्पूर्ण कुराहरूको बारेमा जानकारी म आजको यस भिडियोमा दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि दबाइदिनु होला। भिडियोलाई एक लाइक गरी अघि बढ्नुहोला। म अब विषयतिर लागेँ। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुर 2080 सालको माध्यमिक शिक्षा परीक्षा पूरक ग्रेड वृद्धिको समय तालिका सम्बन्धी सूचना भनेको छ। यो भनेको तपाईहरुको एनजी तपाईको एउटा दुईटा तिनटा चारटा पाँचवटा छवटा सातवटा जतिवटा एनजी लागे पनि तपाईले फेरि एकचोटिको लागि मौका परीक्षा दिन पाउने हुनुभएको छ। पास हुनुहुनेहरू त दिन पर्दैन, फेल हुनेहरूलाई चाहिँ दिनुपर्ने भएको छ। त्यस कारणले गर्दाखेरि एकचोटि दुईभन्दा बढी लाग्ने, तिनवटा चारवटा भन्दा बढी लाग्ने मान्छेहरूलाई पनि एकचोटिको लागि मौका पाउनुभएको छ। यस्तो मौका नगुमाउनु होला भन्न चाहन्छु र म विषयवस्तुतिर नै लागेँ। मिति 2081 3 महिना 16 गतेको राष्ट्रिय परीक्षा बोर्डको निर्णय अनुसार 2080 साल चैत्र 15 गतेदेखि सञ्चालन भएको माध्यमिक शिक्षा परीक्षा एसईईमा नियमित परीक्षार्थीहरूको रूपमा सम्मिलित भई ग्रेड प्राप्त गर्न नसकेका र अनुपस्थिति भएका सबै परीक्षार्थीहरूका लागि देहाय बमोजिमको समय तालिका अनुसार पूरक ग्रेडवृद्धि परीक्षा सञ्चालन गर्ने गराउने निर्णय भएकाले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। तपाईँले कारणवश योभन्दा पहिलाको नियमित तपाईँले इक्जाम दिन पाउनु भएन, तपाईँको छुटेको थियो भने पनि तपाईँले यसमा फर्म भर्न पाउनुहुनेछ भन्ने कुरा आयो। र अर्को कुरो चाहिँ तपाईँको जतिवटा सब्जेक्ट लागे पनि तपाईँले चाहिँ एकचोटिको लागि मौका परीक्षा दिन पाउने हुनुभएको छ। तपाईँको आफ्नो मार्क्स बढाउन यानि कि ग्रेड वृद्धि गर्नको लागि पाउने हुनुभएको छ। त्यो एकदमै खुसीको कुरा हो साथीहरू। यो निर्णय ल्याउने सुमना श्रेष्ठ हुँ, उहाँलाई तपाईँले एक शब्दमा कमेन्ट गरिदिनु होला। र तपाईँलाई म समय तालिका भन्न गइरहेको छु। समय तालिका परीक्षा सञ्चालन हुने समय बिहान 11 बजेदेखि 2 बजेसम्म, तपाईँको बिहानको 11 बजेदेखि 2 बजेसम्म छ। र तपाईँको परीक्षा कहिले छ भन्दाखेरि 2081 साल साउन 23 गते बुधबार, 2081 साल साउन 23 गते बुधबार अनिवार्य अङ्ग्रेजी, त्यसै गरी तपाईँको अनिवार्य अङ्ग्रेजी विभिन्न विषयहरू लेखेको छ, हेर्न सक्नुहुन्छ। 23 गते है, तपाईँको 23 गते बिहानको 11 बजेदेखि 2 बजेसम्म परीक्षा सञ्चालन हुन्छ। तपाईँहरूको इङ्ग्लिसमा एनजी आएको छ भने तपाईँको त्यो चाहिँ तपाईँको 23 गते पर्ने छ भनेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी 2 नम्बरमा 2081 साल साउन 24 गते बिहिबार अनिवार्य नेपाली गैर नेपाली विद्यार्थीहरूको लागि अङ्ग्रेजी भनेर भनेको छ। तपाईँहरूको दोस्रो दिन चाहिँ नेपाली हुन्छ, पहिलो दिन इङ्ग्लिस दोस्रो दिन नेपाली हुन्छ भनेर भनेको छ। 24 गते बिहिबार बिहानको 11 देखि 2 बजेसम्म समय तालिका त त्यही हो साथीहरू। र 3 बजे तिनमा जाउँ 2081 साल साउन 25 गते शुक्रबार, तपाईँको 25 गते शुक्रबार चाहिँ अनिवार्य गणित हुन्छ साथीहरू। तपाईँको शुक्रबारको दिन चाहिँ गणित परेको छ। 23, 24, 25 त्यसरी तपाईँको भयो। त्यसै गरी 26 गते तपाईँको शनिबार, यसपालि 26 गते पनि हुने भएको छ। 2081 साल साउन 26 गते चाहिँ तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न संस्कृतहरू, अनि यहाँ तपाईँको अनिवार्य विज्ञान तथा प्रविधि पनि भनेको छ। तपाईँको विज्ञान सब्जेक्ट लिएर तपाईँलाई लागेको छ भने तपाईँको यही 26 गते शनिबारको दिन विज्ञान सब्जेक्ट पनि पर्नेछ। तपाईँको 26 गते तपाईँको इक्जाम दिनुपर्ने हुन्छ। त्यसै गरी 27 गते आइतबार तपाईँको प्राविधिक धारतर्फ भनेको छ। प्राविधिक धारतर्फ र मा चाहिँ ऐच्छिक गणित हुन्छ भने अथवा तपाईँको नर्मलमा चाहिँ सामाजिक अनिवार्य सामाजिक अध्ययन हुन्छ, तपाईँको कम्पलसरी सामाजिक हुन्छ 27 गते भनेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी 28 गतेको दिन तपाईँको के हुन्छ भन्दाखेरि यहाँ लेखेको छ 28 गतेदेखि साधारण तथा संस्कृत देवविद्याश्रमतर्फ ऐच्छिक प्रथम पत्रका सबै विषयहरू भनेको छ। तपाईँको यसमा चाहिँ ऐच्छिक तपाईँको सब्जेक्ट कुन ऐच्छिक लिनुभएको छ त्यो सब्जेक्टहरू चाहिँ तपाईँको 28 गतेको दिन पर्छ। ऐच्छिक भनेको तपाईँको अप्सनल कुन हो त्यो सब्जेक्ट चाहिँ तपाईँको 28 गते हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। अथवा प्राविधिक धारतर्फ चाहिँ भनेको छ एनिमल हेल्थ, त्यसै गरी industrial agriculture and fish culture, data structure and OPP concept using C++ भनेको छ, building construction and drawing electronic machine भनेर भनेको छ। तपाईँको यसमा चाहिँ ऐच्छिक प्रथम पत्रका सबै विषयहरू यसमा तपाईँका पर्छन्। त्यसै गरी 30 गते तपाईँको प्राविधिक धारतर्फ भनेको छ।
भेटनरीहरू, त्यसै गरी तपाईँको यहाँ देख्न सक्नुहुन्छ नाम विभिन्न छ, म तपाईँलाई पढेर सुनाउँदिनँ। अनि त्यसै गरी 31 गते पनि तपाईँको प्राविधिक धारतर्फ भन्ने छ। र तपाईँलाई कुन कुन सब्जेक्ट लागेको हो अब त्यही अनुसारले तपाईँले घरमा तयारी गर्नुहोला भन्न चाहन्छु। र तपाईँको रुटिन तपाईँलाई अझै मजाले क्लियर तपाईँले मैले भनिरहँदाखेरि तपाईँले थाहा पाउनु भएन भने प्लिज स्क्रिनसट गर्नुहोला, भिडियोलाई पज गर्दै तपाईँले घरमा एउटा नोटिस बनाउनुहोला, त्यही अनुसार तपाईँले तयारी गर्नुहोला भन्न चाहन्छु। एका बिहानै राष्ट्रिय परीक्षा बोर्डले चाहिँ तपाईँको इक्जामको सेड्युल तपाईँको सार्वजनिक गरेको छ। यो इक्जामको सेड्युल सार्वजनिक गरेसँगै तपाईँले घरमा भरपुर मजाले पढ्नु तपाईँलाई अनुरोध गर्न चाहन्छु। र तपाईँलाई राष्ट्रिय परीक्षा बोर्डले यानि कि कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा बोर्डले चाहिँ पढ्नको लागि नेपाल टेलिभिजनबाट तपाईँले टिभी खोल्नु होला, घरमा सबै घरमा टिभी हुन्छ। नेपाल टेलिभिजनबाट तपाईँले घन्टा घन्टामा 1.5-2 घन्टा अथवा घन्टा घन्टामा तपाईँको सब्जेक्टहरू सामाजिक, गणित, नेपाली, विज्ञान अनि इङ्ग्लिस हुन्छ भनेर भनेको छ। तर भइरहेको पनि छ। तपाईँहरूले टिभीबाट पनि हेर्दै पाठ तपाईँले अब जुन पाठ लाउनुहुन्छ उहाँहरूले त्यो पाठमा लाँदै अनि प्र्याक्टिस गर्दै उहाँले भनेको कुराहरू हेर्दै तपाईँले गर्न सक्नुहुन्छ। र अर्को तरिका पनि छ, तपाईँले यसको लागि अर्को रेडियोबाट पनि सुनेर तपाईँ घरमा टिभी छैन भने सुनेर पनि तपाईँले गर्न सक्नुहुन्छ। र तपाईँलाई यो सबै गर्न पनि गाह्रो छ भने कोही तपाईँको टिभीहरू पनि छैन भने तपाईँ कोही आफन्तकोमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यो पनि तपाईँसँग सम्भव भएन भने तपाईँले चाहिँ तपाईँसँग डाटा छ भने तपाईँले एप्लिकेसन डाउनलोड गर्नुहोला नेपाल टेलिभिजनको, त्यहाँबाट पनि तपाईँले गएर टिभी हेर्न सक्नुहुन्छ र तपाईँले आफ्नो घरमा ट्युसन लिएर पढ्न सक्नुहुन्छ र राम्रो नतिजा ल्याउनु हुनेछ भन्ने मैले आशा लिएको छु। र धेरै साथीहरूले सोध्नु भएको थियो ट्युसन कहाँबाट पढाउँछ, के पढाउँछ भनेर भन्नुभएको थियो। तपाईँको आफ्नै घरमा टिभीमा दिइरहेको छ, त्यहाँबाट तपाईँले पढ्नु हुनको लागि सम्पूर्ण विद्यार्थी साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। र तपाईँको इक्जामको परीक्षा तालिका त आयो, अब यसपछि तपाईँको भनेको तपाईँको सेन्टर आउँछ। सेन्टर चाहिँ कहिले आउँछ, के आउँछ, कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ म तपाईँलाई नेक्स्ट भिडियोमा राख्नेछु सेन्टरहरूको बारेमा चाहिँ साथीहरू। त्यस कारणले गर्दाखेरि 2080 सालमा तपाईँलाई प्राप्त भएको ग्रेड वृद्धि तपाईँलाई बढाउन चाहनु भएको, यानि कि तपाईँको कतिपय साथीहरूले मलाई यसै भिडियोमा म तपाईँलाई भनिहालेँ, कतिपय साथीहरूले भन्नुभएको थियो मेरो डी आएको छ, म राम्रो विद्यार्थी हुँ, डी आयो, म अझै राम्रो सब्जेक्ट अझै म राम्रो ग्रेड बढाउन सक्छु कि नै भनेर भन्नुभएको थियो। त्यसमा मिल्दैन है, पास हुनुहुने सम्पूर्ण विद्यार्थीहरूले चाहिँ मिल्दैन, फेल हुनुहुने विद्यार्थीहरूको हकमा भने चाहिँ हुन्छ, पास हुनुहुनेहरूको हकमा चाहिँ हुँदैन। तपाईँले बढाउन पाउनु भएन। तपाईँको ओन्ली एनजी आएको छ अथवा तपाईँ योभन्दा पहिलाको नियमित तर्फमा अनुपस्थिति हुनुभएको छ भने चाहिँ तपाईँले ग्रेड बढाउन पाउनुहुन्छ, अन्यथा ग्रेड बढाउन पाउनुहुन्न। फर्म तपाईँले कहाँ भर्ने भन्दाखेरि आफआफ्नो कलेजमा जानुहोला, तपाईँले कम्तीमा पनि दुईवटा फोटोहरू लिएर जानुहोला। फर्म तपाईँले आफ्नो कलेजमै भर्नुपर्ने हुन्छ। सम्भवतः आजबाटै नै तपाईँको फर्महरू कलेज कलेजमा पत्राचार भइसक्यो र तपाईँले त्यहीँ गएर फर्म भर्न सक्नुहुन्छ। कलेजमा दुईवटा फोटो र यसमा पैसा कति लाग्छ भन्ने कुरा पनि आउँछ। पैसा भनेको तपाईँको 700-800, 1000, 1200 त्यस्तै लाग्छ बढीमा, किनकि यो चाहिँ फर्म भरेको पैसा हो। त्यस कारणले गर्दा 700-800 समथिङ लाग्छ जस्तो मलाई लाग्छ साथीहरू। त्यस कारणले गर्दा आफ्नो आफ्नो कलेजमा तपाईँहरूले गएर फर्म भर्न सक्नुहुन्छ। फर्म भर्न तपाईँले अनलाइन फर्म भर्न मिल्दैन, आफ्नो आफ्नो कलेजमा गएर भर्नुपर्ने हुन्छ। कतिपय साथीहरूले भन्नुहुन्छ म छैन घरमा अथवा अरू साथीले भरिदिँदा हुन्छ कि नै पनि भन्नुहुन्छ, त्यो पनि मिल्छ साथीहरू। तर तपाईँको एडमिट कार्डमा भएअनुसार तपाईँको एडमिट कार्ड लिएर जानुपर्ने हुन्छ। एडमिट कार्डमा भएअनुसार तपाईँको रजिस्ट्रेसन नम्बरहरू, डेट अफ बर्थहरू, नामहरू चाहिँ यस्ता कुराहरू चाहिँ मुख्य कुराहरू र अर्को भनेको सब्जेक्ट कोडहरू, सब्जेक्टको विषयहरू चाहिँ तपाईँले मिस्टेक गर्नुहुन्न। बारम्बार त्यो हेरेर मात्र तपाईँले चाहिँ फर्म भर्नु हुनको लागि पनि म सम्पूर्ण विद्यार्थी साथीहरूमा विनम्र अनुरोध गर्दछु। साथीहरू, तपाईँले खोजेका सम्पूर्ण सोचेका सम्पूर्ण क्वेसनहरूको एन्सर मैले एउटै भिडियोमा दिएको छु, किनकि तपाईँहरूलाई अन्त नजानु परोस्, अन्त नखोज्नु परोस् भनेर मैले यो एउटै भिडियोमा सम्पूर्ण कुराहरू सङ्गालेर तपाईँलाई व्यक्त गरेको हुँ। साथीहरू, भिडियो पक्कै पनि लामो छ र तर निकै नै इन्फर्मेटिभ छ भन्ने मैले आशा लिएको छु। र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाउनुहोला।
त्यसले गर्दाखेरि मैले भिडियो लाउन साथ तपाईले आफ्नो युट्युब च्यानलमा चाहिँ नोटिफिकेसन पाउन सक्नुहुन्छ साथीहरू। त्यस कारणले गर्दाखेरि र अझ यो पछिको कस्तो खालको भिडियोहरू ल्याउनु अथवा के सम्बन्धी तपाईलाई चाहिएको छ त्यसको बारेमा पनि तपाईले प्लिज कमेन्ट गरिदिनु होला। हामीले त्यही अनुसार चाहिँ शोध अनुसन्धान गरेर खोज गरेर चाहिँ तपाईहरुलाई जानकारी दिने नै छु। र परीक्षा तालिका सार्वजनिक भइसकेको छ, त्यसै अनुसार सम्पूर्ण विद्यार्थी साथीहरू परीक्षालाई ध्यानमा राखी पढ्नु हुनका लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्णमा शुभकामना भन्न चाहन्छु।